मैथल क्षेत्रले मोदी मस्तिष्कलाई सांस्कृतिक अवयवले अचम्मित बनाउने प्रयास गर्यो। राजनीतिक आग्रह र पूर्वाग्रह कसैलाई थियो होला, तर बहुसंख्यक मैथलवासी सभ्यता र संस्कारको सम्पन्नता देखाउन चाहे। मोदीलाई राजनीतिक पात्र भन्दा एक पाहुनाको रूपमा स्वागत गर्न खोजेको बताए।
पहिलोपल्ट आउनु खोज्दाखेरि आउनु दिनुहुन्न, दिनु भएन। यसपालि आज झन् खुसी लागेको छ। हामी चाहिँ यहाँहरूको लोकल मान्छे हो।
वास्तवमा अतिथि देवो भव यसको गरिमामा उनीहरूले आफ्नो गौरव पनि देखे। मैथल सभ्यताको केन्द्र जनकपुरबाट सभ्यता परिचयमा अझ शोभा पनि बढाए। यो धार्मिक र सांस्कृतिक पक्षको विशिष्ट शैलीलाई झल्काउने खालको थियो, तर परिवर्तन पाहुना आउँदा बडो गजबको देखे उनीहरूले। यसले खुसी कम दुखी बढी बनायो जनकपुरवासीलाई। सिङ्गो नेपाल नै भारतप्रति लम्पसार परेको पीडा ओकले उनीहरूले।
प्रधानमन्त्री नरेन्द्र मोदी जो विमानस्थलमा उत्रिनु हुनेछ जनकपुरको, त्यसका लागि अब यही सडक भएर उहाँ चाहिँ रङ्गभूमि मैदानसम्म जाने भएका कारणले पनि यसलाई सकेसम्म सफा सुग्घर बनाइदिउँ अथवा यसलाई चाहिँ चिटिक्क परेको बनाइदिउँ भनेर यसरी चाहिँ सरसफाइका कामहरू भइरहेको छ। यो तपाईँहरू स्वागतार्थ सफा गर्दै हुनुहुन्छ।
मोदी जनकपुर मन्दिरमा प्रवेश गर्नु पूर्व 12 मेगा स्थित मुख्य प्रवेशद्वार अगाडि कुचिकारहरू हतार हतारमा यसरी सरसफाई गरिरहेका थिए। यो सडक त्यही सडक थियो जुन जानकी मन्दिरसम्म पुग्दथ्यो, जुन भर्खरै कालोपत्रे गरेर मर्मत गरिएको थियो। हामीले सोध्यौं, पाहुना आउँदा मात्रै परिवर्तन? उनीहरू पनि भन्दै थिए वास्तवमा जनकपुर सधैँ यस्तै हुनुपर्दथ्यो।
विशिष्ट व्यक्तिहरू आउँदा मात्रै सफा गर्ने, अझ बढी ध्यान दिने जस्तो देखियो नि, होइन?
हजुर, देखियो, हजुर, सुधार्नुपर्छ।
सुधार्नुपर्छ कि पर्दैन?
सांस्कृतिक सम्पन्नताले शिखर चुमेको सहरले फोहोरको डङ्गुर पन्छ्याउन नसकिरहेको तितो सत्य छ। राज्यले आफै एक्लै नसक्ने भएकोले जनचासो र जनसहभागिताको खाँचो पनि भएको त भन्नै परेन, तर गरे हुँदो रहेछ यसपटक देखियो। भारतीय प्रधानमन्त्री मोदी तीर्थाटनका लागि आएको बताइरहँदा प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले घर कलहको कहर पनि सुनाए। यो राजनीतिक मनको बह थियो बगाए। मोदी मन भिज्यो कि भिजेन थाहा छैन, तर यो भने पक्कै थाहा पाइयो कि भारतीय भरथेक अझै चाहिँदो रहेछ। राजनीतिक रूपमा अधीनस्थ हुन चाहने र खोज्ने समूहलाई भने यहाँको वैभवयुक्त सभ्यताको प्रदर्शनले फिक्का बनाउने प्रयास गरेको देखियो। सायद जनकपुरले जित्यो पनि यसैले, किनकि जानकी बिना राम अधुरो भएको सत्य मोदीले नै स्वीकार गरेर फर्किए।
ये मां जानकी का धाम है और जिसके बिना अयोध्या अधूरी है।
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।